फोटो फिरिममा,
लकडाउनको समयमा घरमै बसेर फोटो फिल्ममा युट्युब क्विजमा भाग लिई हरेक दिन रिचार्ज कार्ड जितौँ। आजको प्रश्न, फोटो फिल्ममा गीतमा सारङ्गी कसले बजाएका हुन्? सही उत्तर दिन डिस्क्रिप्सनमा दिएको वा कमेन्टमा पिन गरिएको गीतको लिंक क्लिक गरी अथवा युट्युबमा फोटो फिल्ममा सर्च गरी गीतको भिडियो हेर्नुहोला र भिडियोमै कमेन्ट गर्नुहोला। याद गर्नुहोला, यहाँ गरिएको कमेन्ट मान्य हुने छैन, गीतको भिडियोमै कमेन्ट गर्नुपर्नेछ। सही उत्तर दिने मध्येबाट लक्की 10 जनाले एक एक सयको रिचार्ज कार्ड पाउनुहुनेछ। विजेता बनेका 10 जनालाई तपाईँले गर्नुभएकै कमेन्टमा आज साँझ रिप्लाई आउनेछ।
फोटो फिरिममा कहिले मिलन कहिले बिछोड माया पिरिममा।
एक दुईजनाको गुनासो छ भिडियो अलि राम्रो बनाउन सकिन्थ्यो भनेर, तर यो गीतको मेल भर्जन पनि आउँछ, अर्थात् भनौँ पुरुष आवाजमा पनि यो गीत आउँछ। त्यसमा चाहिँ यो गीतको थप कथावस्तु खुल्नेछ।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा।
25,000 भन्दा माथि टिकटक भिडियोहरू बनिसकेका छन्।
फोटो फिरिममा कहिले मिलन कहिले बिछोड माया पिरिममा।
एउटा योजना पनि राखेका छौँ, तपाईँले टिकटक भिडियो बनाएर सबैभन्दा बढी लाइक बटुल्न सफल हुनुभयो भने 15,000 नगद पुरस्कार पाउनुहुनेछ। तपाईँले यदि मन छुने राम्रो कन्सेप्टमा भिडियो बनाउनु भयो भने पनि तपाईँलाई आकर्षक गिफ्ट ह्याम्परको व्यवस्था छ।
चोखो माया खने मेरो चिनो छोडी गयौ, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयौ, फोटो फिल्ममा।
यो गीतको अन्तिममा देखाइएकी नायिका रिस्ता बस्नेतको फोटो हो र त्यो फोटो र चाहिँ यो अब के होला, पार्ट टूमा आउँदा कस्तो कथावस्तु बनेर आउला भन्ने खालको जिज्ञासा धेरैले गर्नुभएको छ। आफ्नो स्कुटरमा यात्रा गरिरहेको थिएँ, त्यति बेलामा चाहिँ गाडीको पछाडिपट्टि मैले पहिले यो मन पुणे थियो तिम्रो एक हेराइले, अहिले जीवन औँसी बन्यो तिम्रै मन फेराइले भनेर लेखेको त्यो कोट देखेँ क्या, गाडी सायरी देखेँ।
फोटो फिरिममा कहिले मिलन कहिले बिछोड माया पिरिममा।
तपाई यति बेला हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल।
प्यारा दर्शकवृन्द नमस्कार, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भए। आज तपाईँ बीच हाम्रै कुराकानी गर्न आएको छु। यो भिडियो पुरा हेरेर लाईक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा लिएको छु। हाम्रै कुरा भन्नाले हामीले एउटा गीत मार्च 21, 2020मा केही दिन अगाडि चाहिँ युट्युबमा अपलोड गरेका थियौँ फोटो फिल्ममा, जसलाई धेरैभन्दा धेरै दर्शक श्रोताले रुचाउनु भएको छ।
फोटो फिरिममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिरिममा सधैँ उस्तै नहुने यो माया पिरिममा।
नेपाल आइडलमा वाइल्ड कार्ड इन्ट्रीको लागि भिडन्त गरिरहेकी पूर्वकी बहिनी रचना रिमालको आवाज, मेरो शब्द, सङ्गीत तथा अभिनय रहेको उक्त गीतलाई हालसम्ममा 6,92,000 भन्दा माथिका दर्शकहरूले हेरिसक्नु भएको छ भने यो भिडियो तयार पारिरहँदा यो गीत युट्युबको लागि नेपाल ट्रेन्डिङको 25 नम्बर ट्रेन्डिङमा रहेको छ। यो साथ यो मायाका लागि धेरै धेरै धन्यवाद। सबैले राम्रो पोजिटिभ कमेन्ट गर्नुभएको छ, शब्द सङ्गीतलाई धेरै मन पराउनु भएको छ। एक दुईजनाको गुनासो छ भिडियो अलि राम्रो बनाउन सकिन्थ्यो भनेर, तर यो कोरोनाको सङ्क्रमणको समयमा तपाईँलाई एउटा राम्रो समय व्यतीत गर्न एउटा गीत राम्रो दिउँ भन्ने हिसाबले मैले चाँडै चाँडै भिडियो निर्माण गरेँ। त्यो मेरो तर्फबाट गल्ती भयो कि त्यसको लागि म क्षमा चाहन्छु। तर यो गीतको मेल भर्जन पनि आउँछ, अर्थात् भनौँ पुरुष आवाजमा पनि यो गीत आउँछ। त्यसमा चाहिँ यो गीतको थप कथावस्तु खुल्नेछ, अर्थात् भनौँ हामीले त्यसमा चाहिँ अझै बढी लगानी गरेर स्तरीय भिडियो निर्माण गर्नेछौँ। यो भिडियोलाई यही रूपमा एक्सेप्ट गरिदिनु भएको छ, स्वीकार दिनु भएको छ। शब्द, सङ्गीत, अभिनय र रचना बहिनीको सुमधुर आवाजलाई निकै मन पराउनु भएको छ, धेरैले राम्रो कमेन्ट गर्नुभएको छ। अनि अर्को रमाइलो कुरा त टिकटकमा यति बेलासम्म 25,000 भन्दा माथि टिकटक भिडियोहरू बनिसकेका छन्। सबैलाई मुरी मुरी धन्यवाद। त्यसो त हामीले टिकटक एउटा योजना पनि राखेका छौँ, तपाईँले टिकटक भिडियो बनाएर सबैभन्दा बढी लाइक बटुल्न सफल हुनुभयो भने 15,000 नगद पुरस्कार पाउनुहुनेछ। यो कसैले टिकटक बनाओस् भनेर लोभ लालच देखाउन राखेको होइनौँ, ऊर्जा दिनको लागि राखेका हौँ। र तपाईँ मध्येबाट अब धेरैले चाहिँ लाइक कमाउन सकिन्न भन्ने सोचिरहनु भएको छ भने त्यसको पनि एउटा उपाय छ। तपाईँले यदि मन छुने राम्रो कन्सेप्टमा भिडियो बनाउनु भयो भने पनि तपाईँलाई आकर्षक गिफ्ट ह्याम्परको व्यवस्था छ। दुई विधामा चाहिँ टिकटकमा हामीले उपहार दिन्छौँ र त्यो नयाँ नयाँ न्युज नेपालमा एउटा भिडियो बनाएरै तपाईँलाई उपहार दिनेछौँ। तपाईँहरूले टिकटक भिडियो बनाउन सक्नुहुन्छ। टिकटक भिडियो बनाउनका लागि मैले कमेन्टमा टिकटकको अडियोको लिङ्क राखेको छु, डिस्क्रिप्सनमा पनि राखेको छु। हजुरले यदि अहिलेसम्म बनाउनु भएको छैन भने गएर बनाउनु होला, बनाउनु भएको छ भने बनाएको छु है भनेर भन्नुहोला। ल्याएर आफ्नो टिकटकको लिङ्क पनि चाहिँ कमेन्टमा पोस्ट गर्न सक्नुहुन्छ। र गीत सुन्नुभयो, सुन्नु भएको छैन, हेर्नुभयो, हेर्नु भएको छैन, प्लिज हेर्नु भएको छैन भने म गीतको लिङ्क पनि कमेन्टमा र डिस्क्रिप्सनमा राख्छु। हजुरहरूले गएर हेर्नुहोला, कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया दिनुहोला। आज नितान्त टिकटक भिडियोहरूको बारेमा कुराकानी गर्दैछौँ र टिकटकमा बनेका केही टिकटक भिडियोहरू पनि हामी तपाईँलाई देखाउँदैछौँ। सर्वप्रथम चाहिँ मैले आफैले बनाएको एउटा टिकटक भिडियो तपाईँलाई राख्दैछु, जुन चाहिँ मेरो कान्छो छोरासँग मैले बनाएको थिएँ। त्यो टिकटक भिडियो हेर्नुहोस् है।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो।
यो लकडाउनको समयमा यसो समय व्यतीत गर्नको लागि बनाएको टिकटक भिडियो हेर्नुभयो होला। अर्को एउटा रमाइलो कन्सेप्ट पनि छ जुन अडियो युट्युब सरी टिकटकमै पाइन्छ। मैले आफूले बनाएको यो रमाइलो कन्सेप्टको यो वियोगान्त गीतमा रमाइलो कन्सेप्टको यो टिकटक पनि हेर्नुहोस् है त।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा।
ल हेर त, फोटो फिल्ममा भन्दै भन्दै यो मान्छेले घरको सबै ऐना फुटाएर भ्याउने भयो।
अब यी दुवै टिकटक भिडियोका अडियोहरू टिकटकमा पाइन्छ, हजुरले गएर यसमा टिकटक बनाउन सक्नुहुन्छ। गायिका रचना रिमाल बहिनीले पनि चाहिँ टिकटक बनाउनु भएको छ फोटो फिल्ममा गीतमा, कस्तो बनाउनु भएको छ हेर्नुहोस्।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो।
गायिका रचना रिमाल बहिनीले निकै नै कर्णप्रिय आवाज भर्नु भएको छ यो गीतमा, निकै नै मिठो गाउनु भएको छ। धेरैले नेपाल आइडलमा दिने पर्फर्मेन्सभन्दा यहाँ यो गायकी उत्कृष्ट लाग्यो भन्नुभएको छ। सबैलाई मुरी मुरी धन्यवाद रचना रिमाल बहिनीको साइडबाट। अब केही चलेका अनुहारहरू, सेलिब्रेटीहरू र केही युट्युबर्सले पनि हाम्रो गीतमा टिकटक बनाउनु भएको छ, आउनुहोस् हेरौँ र उहाँहरू जसले बनाउनु भएको छ उहाँहरूलाई मुरी मुरी धन्यवाद।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो।
टिकटकमा राम्रो फलोवर्स कमाउनु भएका टिकटक युजर्सहरूले पनि हाम्रो गीतमा भिडियो बनाउनु भएको छ, टिकटक भिडियो। ती टिकटक युजर्सहरूले बनाउनु भएको टिकटक भिडियो फोटो फिरिममा यस्तो छ।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा सधैँ फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो।
यति बेला सबैभन्दा बढी लाइक कमाएर टिकटकमा उत्कृष्ट स्थानमा भने विष्णु माया लो बहिनीको भिडियो छ। विष्णु माया लो बहिनीले आफ्नो आमाको सम्झना गर्दै आमाले जतिको माया संसारमा कसले गर्ला र भनेर बनाएको यो भिडियो निकै नै मर्मस्पर्शी छ। त्यसकारण धेरैभन्दा धेरै लाइक कमाएर नम्बर 1मा छ।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा।
मेघा घिमिरे बहिनीले पनि उत्कृष्ट टिकटक बनाउनु भएको छ, निकै नै मन छुने टिकटक बनाउनु भएको छ। मेघा बहिनी हजुरलाई जिन्दगीमा कहिले पनि दुःख नपरोस्, विष्णु बहिनी हजुरलाई जिन्दगीमा कहिले पनि दुःख नपरोस्। मेघा बहिनीको यो टिकटक पनि हेर्नुहोस्।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो।
अब तपाईँ बिच म केही मनछुने टिकटक भिडियोहरू राख्छु, जहाँ चाहिँ विभिन्न कन्सेप्टमा कसैले आफ्नो वास्तविक दुःख व्यक्त गर्दै, कसैले काल्पनिक दुःख व्यक्त गर्दै टिकटकमा भिडियो बनाउनु भएको छ। हेर्नु त,
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा।
यो गीतलाई यति धेरै गुनगुनाउन थाल्नु भएछ कि एकजना सानी नानीले पनि चाहिँ टिकटकमा गीत गुनगुनाइरहेको मैले देखेँ।
त्यो भिडियो मलाई तपाईँ बीच राख्न मन लाग्यो।
किएको ऐना सारी टुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया खोले मेरो चिनो छोडी गयौ, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयौ। फोटो फिरिमा कहिले मिलन कहिले बिछोड माया पिरिमा, फोटो फिरिमा सधैँ उसै नहुने यो माया पिरिमा।
फोटो फिल्ममा गीत आइसकेपछि, महिला आवाजमा गीत आइसकेपछि अब पुरुष आवाजमा कसले गाउला भनेर धेरैले कौतूहलता व्यक्त गर्नुभएको छ र हामी त्यसका लागि पनि नयाँलाई नै मौका दिनेछौँ। र अहिले एकजना साथीले पुरुष आवाजमा सानो क्लिप टिकटकमा हाल्नु भएको रहेछ, अपलोड गर्नुभएको रहेछ। उहाँ साथीलाई मुरी मुरी धन्यवाद। उहाँको यो भिडियो हेर्नु त,
फोटो फिरिममा कहिले मिलन कहिले बिछोड मोया पिरिममा।
उहाँको पुरुष आवाज पनि निकै नै उत्कृष्ट छ, एकदमै राम्रो छ। उहाँलाई मुरी मुरी धन्यवाद। यो टिकटक भिडियोहरूको चर्चा गरिरहँदा एउटा मलाई एकदमै राम्रो लागेको टिकटक भिडियो, जहाँ चाहिँ देशका सुरक्षाकर्मी दाजुभाइले फोटो फिल्ममा टिकटक बनाउनु भएको छ, यो भिडियो पनि हेरौँ।
फोटो फिरिममा कहिले मिलन कहिले बिछोड मोया पिरिममा।
ती दाजुभाइहरूलाई मुरी मुरी धन्यवाद हामी दिन चाहन्छौँ। अब एउटा विषयको चर्चा गर्छु म। के विषय भन्दाखेरि यो गीतको अन्तिममा देखाइएकी नायिका रिस्ता बस्नेतको फोटो हो र त्यो फोटो र चाहिँ यो अब के होला, पार्ट टूमा आउँदा कस्तो कथावस्तु बनेर आउला भन्ने खालको जिज्ञासा धेरैले गर्नुभएको छ। म यो गीत कसरी निर्माण भयो, कसरी मैले सोचेँ भन्ने विषयमा कुराकानी गर्छु है त। यो गीत चाहिँ खासमा मैले दुईवटा हरफबाट सुरु गरेको थिएँ। म नढाँटी भन्छु, म एकपटक स्कुटीमा यात्रा गरिरहेको थिएँ, आफ्नो स्कुटरमा यात्रा गरिरहेको थिएँ। त्यति बेलामा चाहिँ गाडीको पछाडिपट्टि मैले पहिले यो मन पुणे थियो तिम्रो एक हेराइले, अहिले जीवन औँसी बन्यो तिम्रै मन फेराइले भनेर लेखेको त्यो कोट देखेँ क्या, गाडी सायरी देखेँ। त्यसपछि मलाई त्यो कस्तो मजा लाग्यो, पहिले यो मन पुणे थियो तिम्रो एक हेराइले, अहिले जीवन औँसी बन्यो तिम्रै मन फेराइले। मैले त्यसपछि त्यसलाई गीतमा ढालेँ अनि गीत मैले यसरी तयार गरेको थिएँ। पहिले यो मन पुणे थियो तिम्रो एक हेराइले, अहिले जीवन औँसी बन्यो तिम्रै मन फेराइले। कस्तो कस्तो हुँदो रहेछ पिरतीमा फस्दा, मन चाहिँ साह्रै दुख्दो रहेछ त्यही मायाले डस्दा। फोटो फिल्ममा त्यो दुईटा लाइनबाट जोड्दै जोड्दै लाँदा फोटो फिल्ममासम्म आइपुगेँ। फोटो फिल्ममासम्म आइपुग्दाखेरि मिठो लाग्यो आफूलाई र चाहिँ त्यसपछि मैले पछाडिका हरफहरू, पछाडिका वियोगान्त कुराहरू, प्रेम वियोगमा हुँदाखेरि एउटा व्यक्तिले के के सोच्न सक्छ, केटालाई केटीले धोका दिएको अवस्थामा के के सोच्न सक्छ भनेर मैले त्यो सोचेँ। धेरै दिन लाग्यो त्यो सोच्नको लागि। यो फोटो फिल्ममा गीतको अगाडिको शब्दहरू चेन्ज गरेँ र चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया, हो यो वर्डिङहरू राखेँ र अहिले गीत तपाईँ बीच यही शब्दका साथमा आएको छ। हजुरलाई अगाडिको शब्द मन पर्यो कि पछाडिको शब्द मन पर्यो? मैले शब्द चेन्ज गरेर राम्रो गरेँ कि नराम्रो गरेँ हजुरले कमेन्ट गर्नुहोला। किन भन्दाखेरि गीत भनेको सबको मुख मुखमा झुन्डिन पर्छ। अलिकति गाह्रो अप्ठ्यारो शब्द भयो भने गीत हिट हुनको लागि गाह्रो हुन्छ भन्ने खालको सोच मलाई लाग्यो। तर भारी भारी वर्ड लेखेर, राम्रो राम्रो वर्ड लेखेर एउटा उत्कृष्ट गीत रचना गर्ने गीतकारहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि मुरी मुरी सम्मान छ। म त एउटा बच्चा हुँ होइन, गीत लेख्ने मामलामा, सङ्गीत गर्ने मामलामा केही सिकेकै छैन, केही जानेकै छैन। एउटा सानो प्रयास गरेँ, हजुरले मन पराउनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यो भिडियो पक्कै पनि ती टिकटक बनाउने व्यक्तिहरू जसले हाम्रो 25,000 भन्दा माथि टिकटक भिडियोहरू बनाउनु भएको छ उहाँहरूलाई धन्यवाद दिनको लागि निर्माण गरेको हुँ। र फोटो फिरिममा टिकटक च्यालेन्जमा तपाईँ पनि सहभागी भएर 15,000को साथमा आकर्षक गिफ्ट ह्याम्पर जित्नुहोस् भनेर चाहिँ यो सूचना सन्देश दिनको लागि निर्माण गरेको हुँ। हजुरहरूले बनाउनु होला भिडियो र चाहिँ गीतलाई धेरैभन्दा धेरै माया गर्नुहोला, सेयर गर्नुहोला, फेसबुकमा सबैले सेयर गरिदिनु होला, जसका कारणले यो गीत अब चाँडै नै 10 लाख भ्युज त पार गर्छ जस्तो लाग्छ यो गीतले मलाई। र त्यसबिचमा हामी पुरुष आवाजको गीत पनि उत्कृष्ट भिडियोको साथमा लिएर आउने बाचा गर्दछौँ। हस्, यो भिडियोबाट म शिशिर भण्डारी बिदा माग्दछु। फोटो फिरिममा युट्युब क्विजमा पनि भाग लिएर रिचार्ज कार्ड जित्न नभुल्नुहोला। हस्, नमस्कार।
फोटो फिरिममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिरिममा सधैँ उस्तै